सेना समायोजनको प्रक्रिया लगभग गतिहीन अवस्थामा छ। शान्ति तथा मेलमिलाप आयोग बन्न सकेको छैन र दण्डहीनताको अन्त्य सपना जस्तो मात्रै भएको छ। के यतिखेर राजनीतिक दल र तिनका नेतृत्व विचारहीन र गतिहीन अवस्थामा पुगेका त होइनन्? यो अवस्था नयाँ विचार र नयाँ नेतृत्वको लागि कतै ऊर्जाशील समय त होइन? साझा सवालमा आजको बहस। नमस्कार, म नारायण श्रेष्ठ। यतिखेरका नेताहरू कतै विचार र दृष्टिकोणविहीन अवस्थामा पुगेका त होइनन्? दल र तिनका नेतृत्वबाट जनताको अपेक्षा यदि पूरा हुँदैन भने के अब पालो नयाँ नेतृत्वको हो त? हामीसँग छलफलका लागि रहनुभएका आजका सहभागीहरू भविष्यको त्यो नेता पनि हुन सक्नुहुन्छ। यहाँ हुनुहुन्छ हामीसँग माओवादीका नेता वर्षमान पुन अनन्त, नेपाली काङ्ग्रेसका नेता चित्रलेखा यादव र एमालेका सचिव शङ्कर पोखरेल। यहाँ तिनजनालाई स्वागत छ कार्यक्रममा। र आजको नयाँ नेतृत्व नयाँ विचार यो विषयमा छलफलमा सहभागी हुन राजधानीको भ्रिकुटी मण्डप स्थित पर्यटन बोर्डको हलमा झन्डै 100 जना सहभागी यहाँ उपस्थित हुनुहुन्छ। मैले देखिरहेको छु। यहाँहरू सबैलाई म साझा सवालमा स्वागत गर्छु। यतिखेरको सबैभन्दा ठुलो दल, चुनावपछिको ठुलो दलको हिसाबले र उपस्थित मध्ये अनुहारका हिसाबले अलि झन् तन्नेरी देखिएको हिसाबले अनन्तजी, तपाईँलाई पहिलो प्रश्न सोध्न मन लाग्यो, हुन्छ है?
धन्यवाद सर, ठिकै छ।
यो नयाँ नेतृत्व भनिन्छ, यो नेतृत्व नयाँ उमेरले हुने होला कि विचारले हुने होला?
सैद्धान्तिक रूपले भन्दा मुख्य त विचारले नै हुने कुरो हो। कैयौँ तन्नेरीहरू पनि विचार पुरानो हुन्छ, कैयौँ प्रौढ अवस्थाको व्यक्तिको पनि नयाँ विचार भइरहेको हुन्छ। तर
के नेपाली राजनीतिमा यतिखेर नेतृत्व र विचारको अभाव भएको हो त्यस्तो लाग्छ तपाईँलाई?
मलाई त्यसो लाग्दैन। सामान्य रूपले विचार भनेको सापेक्षिक हुन्छ। राजनीति विचार भन्ने कुरोहरू निरपेक्ष हुँदैन। अहिले हामीले नयाँ विचार भनेको के हुन सक्छ भन्दा अहिलेको समाजलाई बदल्ने, गति दिने, नेतृत्व गर्ने विचार भनेको हो। त्यस अर्थमा हामी राजनीतिक आर्थिक रूपले हेर्दा हामी सामन्ती अर्धसामन्ती अवस्थामा छौँ, विभिन्न प्रकारका चाहिँ जस्तै विपन्नता, गरिबी, अशिक्षामा छौँ। यसलाई बदल्ने र नेतृत्व गर्न सक्ने विचार नै नयाँ विचार हुन सक्छ।
त्यसो हो भने नि अनन्तजी, त्यसो हो भने नि निकै लामो दशकौँ लामो राजनीतिको अनुभव बोकेका र 80 वर्षभन्दा पनि माथि पुगिसकेका जस्तो गिरिजाप्रसाद कोइरालाहरू, उहाँहरू जस्तोबाट के नयाँ विचार आइराखेको छ अहिले?
अब त्यो चाहिँ हरेक व्यक्तिको हरेक सीमा नै हुन्छ। मैले अझ सैद्धान्तिक कुरो गर्दै थिएँ, फेरि व्यवहारिक कुरो गर्दा चाहिँ एउटा निश्चित सीमासम्म मान्छेको ऊर्जाशील अवस्था हुन्छ। त्यसैले चाहिँ हामीले भन्ने गर्दछौँ,
कति हुन्छ होला त्यो ऊर्जाशील समय हुने सीमा चाहिँ, जस्तो 50 वर्ष वा 60 वर्ष वा 80 वर्ष?
अब चाहिँ त्यसलाई पनि अलिकति सापेक्षिक रूपले नेपाली सापेक्षताभन्दा सरदर 60 65 भन्दा बढी हुन्छ जस्तो लाग्दैन। 60सम्म हामी नयाँ जेनेरेसन आउँदैछौँ।
त्यसमा तपाईँले 60 कटेपछि प्रचण्ड वा बाबुरामले नेतृत्व लिनु हुँदैन, हामी लिन्छौँ भनेर तपाईँले पार्टीभित्र भन्नुभएको छ।
होइन, मैले सैद्धान्तिक कुरो गर्दैछु, अहिले होल नेपाली सोसाइटीकै कुरो गर्दैछु। अरू सोसाइटीमा जाँदा 65 70 पनि अलि ऊर्जाशील हुन सक्ला। हाम्रो सापेक्षतामा 60 वर्षदेखि उतातिर चाहिँ राजनीतिक रूपले अरू रूपले पनि त्यसो धेरै क्रियाशील हुन सकिन्छ जस्तो लाग्दैन।
चित्रलेखा यादव, 80 वर्ष नागिसकेको नेतृत्व, तपाईँको पार्टीको नेतृत्व सम्हालिराख्नु भएको छ गिरिजाप्रसाद कोइराला, दशकौँ लामो नेपाली राजनीतिको अनुभव उहाँसँग छ। उहाँबाट कतिको नयाँ विचार आइराखेको छ तपाईँको दललाई र देशलाई नै हाँक्नका लागि?
मलाई के लाग्छ भने नेतृत्व गर्ने नेतामा तीनवटा गुणहरू हुन अत्यन्त नै आवश्यक छ। एउटा भनेको इमान्दार हुनुपर्छ, अर्को भनेको विवेकशील हुनुपर्छ र अर्को भनेको प्रतिबद्ध हुनुपर्छ। मलाई लाग्छ त्यसको नेतृत्व
तपाईँले भनेको त्यो तिनवटा गुण चाहिँ के तपाईँहरूको नेतृत्वमा छ?
एकदम छ, हाम्रो नेतृत्वमा छ।
त्यसमा नयाँ विचार चाहिन्छ कि चाहिँदैन त नेतृत्वका लागि?
नयाँ विचार पनि चाहिन्छ। हेर्नुहोस्, मलाई के लाग्छ भने कि जब हामी नेतृत्वको कुरा गर्छौँ भने त्यहाँ एसिमिलेसन हुन सक्नुपर्छ र
त्यसमा कोइरालाबाट नयाँ विचार आइराखेको छ हो?
उहाँबाट पनि नयाँ विचार आएको छ। र मलाई के लाग्दछ भने उहाँलाई सहयोग गर्ने
जस्तो कुन चाहिँ कुरालाई तपाईँ उहाँबाट आएको एकदम नयाँ विचार, नवीन विचार हो भन्ने ठान्नुहुन्छ?
अब जस्तो मलाई के लाग्दछ भने अहिले जुन उहाँले जो कसैले आज जसरी कानुन विहीनताको अवस्था छ, राजनीति अपराधीकरण भएको अवस्था छ, मलाई लाग्छ कि हामीले जबसम्म एउटा सिस्टमको स्थापना गर्न सक्दैनौँ तबसम्म अत्यन्त नै गाह्रो हुन्छ र प्रत्येक कुरा चाहिँ कानुनद्वारा गभर्न हुन सक्नुपर्छ, कानुनद्वारा सञ्चालित हुन सक्नुपर्छ र ती कुराहरू उहाँले उठाइरहनु भएको छ।
शङ्कर पोखरेलजी, तपाईँ त तपाईँको दलको भर्खरै सम्पन्न महाधिवेशनबाट सचिवमा निर्वाचित पनि हुनुभयो। तपाईँको उमेरलाई भोट आयो कि विचारलाई भोट आएको हो?
अब म के ठान्छु भन्दाखेरि एउटा कुरा त तपाईँले सुरुदेखि सोधिरहेकै प्रश्नमा प्रवेश गर्न चाहन्छु। नयाँ विचार भनेको चाहिँ पुराना मान्छेहरूबाट पनि आउन सक्छ।
तपाईँले भने जस्तो पाएको मान्छेबाट पनि विचार आउँछ भन्ने हो भने तपाईँहरू जस्तो तन्नेरी युवाहरूले त कहिले पनि नेतृत्व गर्न नपाउने अवस्था रहँदैन।
अब त्यसमा के हुन्छ भन्दाखेरि विधि कस्तो बनाउँछौँ त्यसबाट नयाँ पुस्ता नेतृत्वमा आउँछ कि आउँदैन भन्ने कुरा तय हुन्छ। तपाईँलाई म के कुरा बताउँ भन्दाखेरि पहिले हामीले तय गरेको हाम्रो पार्टीको विधि थियो, त्यसमा सिनियरहरूले ज्यादा ठाउँ पाउनुहुन्थ्यो। यसपटक हामीले जुन प्रकारको उच्च लोकतान्त्रिक विधिलाई अवलम्बन गऱ्यौँ, धेरै नयाँ पुस्ताका व्यक्तिहरू चाहिँ नेतृत्वमा आउनुभयो। त्यहाँदेखि म के ठान्छु भन्दाखेरि जति प्रतिस्पर्धात्मक प्रणाली स्थापित गरिन्छ त्यति नयाँ नेतृत्व निर्माण हुन्छ। जति परम्परागत सङ्गठन प्रणालीभित्रबाट जान्छौँ पुरानोले ठाउँ ओगटिरहन्छ।
सहभागी तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरूको विचार बुझ्न चाहन्छु म यतिखेर। यहाँ यतिखेर देशमा रहेको तीनटा ठुला दल माओवादी, काङ्ग्रेस र एमालेका नेतृत्व तहमा पुग्नुभएका युवा व्यक्तित्वहरू हुनुहुन्छ। खास गरी नेपाली शान्ति प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा कुन चाहिँ दलबाट, कुन दलबाट साँच्चै नयाँ विचार, नयाँ दृष्टिकोण आएको छ जस्तो तपाईँलाई लागेको छ?
नमस्कार, म विवेक दाहाल, पाटन समिति क्याम्पसबाट। कुनै पनि दलले चाहिँ अहिलेसम्म सेना समायोजनको लागि नयाँ विचार दिनै सकेको छैन। यदि नयाँ विचार दिएको थियो भने यत्रो पिरियडसम्म, यत्रो 2.5 वर्षसम्म चाहिँ सेनाहरू चाहिँ के ब्यारेकमा चाहिँ नखाई नखाई खाना नपाएर चाहिँ के आफ्नो बिजोग देखाएर बस्नु पर्थ्यो होला त?
विवेकजी, आज यहाँ आइपुग्नुभएका तीनजना मध्ये कोहीसँग चाहिँ साँच्चै नयाँ विचार छ र उहाँहरूले नेतृत्व लिनुभयो भने पार्टी र सम्पूर्ण प्रक्रिया वा राजनीतिक व्यवस्था नै परिवर्तन होला जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ होला जस्तो लाग्दैन। अब कम्युनिस्टहरूले पनि 18औँ शताब्दीको विचार र सिद्धान्त लिएर हिँडेका छन्। त्यो हिसाबमा हेर्दा चाहिँ उहाँहरूबाट खासै अपेक्षा गर्न सकिन्छ जस्तो लाग्दैन मलाई।
यहाँ दोस्रो लहरमा हुनुहुन्छ, चेक सर्ट लगाउने उहाँले हात उठाउनुभयो।
मेरो नाम सन्तोष आचार्य, म चाहिँ युवा अभियानको तर्फबाट उपस्थित भएको छु। मलाई पनि अहिले साथीले भनेको जस्तै कुनै पनि पार्टीले चाहिँ अहिलेसम्म नयाँ विचार चाहिँ दिन सकेको छैन र यो हुन नसकेको कारण चाहिँ के हो भन्ने लाग्छ भन्दाखेरि यहाँ देशको हित, राष्ट्रको हितभन्दा पनि आफ्नो सङ्गठन र पार्टीको हितमा चाहिँ सम्पूर्ण पार्टीहरू बढी केन्द्रित भएकोले राष्ट्रिय हितको मुद्दाहरू चाहिँ ओझेलमा परेको लाग्छ मलाई।
युवा नेतृत्वले त्यो पार्टीको नेतृत्व सम्हाल्यो भने केही फरक पर्ला त तपाईँलाई त्यस्तो लाग्छ?
यो युवा नेतृत्वले सम्हाल्ने बित्तिकै नयाँ फरक आउँछ भन्दा विचार आउँछ आउँदैन भन्ने कुरा हो र उमेर कम हुने बित्तिकै नयाँ विचार आउँछ भन्ने मान्यतामा म सन्तुष्ट छैन।
युवाहरूबाट केही विचार आउला जस्तो सङ्केत लक्षण देख्नु भएको छ कि छैन तपाईँले?
सङ्केत वृद्धभन्दा युवाबाट चाहिँ बढी आशावादी छु म। हजुर, आशावादी छु।
आशावादी हुनुहुन्छ देख्न चाहिँ?
देखिन चाहिँ अहिलेसम्म पाएको छैन, तर आशा चाहिँ चाँडै नै देखिन्छ।
अनन्तजीलाई हेर्नुहोस् त, अघि नै उहाँहरूले भन्नुभयो आशावादी मात्रै हुनुहुन्छ तर विचार चाहिँ खासै देखिएन। तपाईँहरूसँग पनि नयाँ अर्थात् फ्रेस विचार त देखिएन, उहाँहरूले त्यही भनिरहनु भएको छ।
म पनि सहमत छु त्यसमा। मसँग नयाँ विचार छ है भन्दा मेरो पार्टीको समर्थक यहाँ हुनुहुन्छ भने ल आफ्नै नेतालाई त भन्यो भनेर चाहिँ अलिकति एकाङ्की हुने होइन, चाहिँ ठिकै छ अनन्तजीसँग नयाँ विचार छ भनौँ भन्दा भोलि आफ्नो पार्टीले स्पष्ट गर्न लिने हो कि राष्ट्रिय हितका कुरोहरू।
भनेपछि तपाईँले मसँग नयाँ विचार छ यो देशलाई अथवा दललाई अगाडि बढाउने भनेर आफ्नो कुरा आफ्नो क्षमता अध्यक्षको अगाडि राख्ने स्थिति रहेनछ।
त्यसो पनि होइन। मैले भनेको चाहिँ जेनरल सोसाइटीको कुरो गर्दैछु। अब पार्टीभित्र पनि म त्यो कुरो पनि केही कुरो स्वीकार्छु, किनभने पार्टी भनेको यो सोसाइटीबाट आएका मान्छेहरूको हुन्, नेताहरू भनेको पनि यहीबाट हो। एउटा यस्तै सन्दर्भ चल्यो गम्भीर प्रकारको, चीनमा नेताहरू बिग्रे, राम्रो भएनन्, खतम भयो भन्दा चाहिँ अन्तिममा हैरान परेर लुसुनले के भन्छ, महान लेखक साहित्यकार, उहाँले के भन्नुहुन्छ, अनि सोसाइटी हाम्रो समाज यस्तो छ, यही समाजबाट नेता हामी पठाउँछौँ, अनि समाज ठिक नभएर नेता कहाँबाट ठिक हुन्छ? समाजकै एकजना व्यक्ति नेता हुनुपर्ने हो, उसले अहिले त्याग, बलिदान, तपस्या, अध्ययन, चिन्तन धेरै गर्नुपर्छ, त्यसमा म पनि सहमत छु। त्यसै गर्दा चाहिँ जस्तै लुसुनकै जस्तो के अरे अवस्था हाम्रो पनि छ। त्यसो हुँदा हामीले सबैले आफ्नो तहबाट नेतृत्व भनेको राजनीतिक नेतृत्व मात्रै होइन, समाजको नेतृत्व निकालौँ, युवाको नेतृत्व, शैक्षिक क्षेत्रमा निकालौँ, बौद्धिक क्षेत्रमा निकालौँ, साहित्यिक क्षेत्रमा नेताहरू निकालौँ, सबैतिरको नेताहरूको योगबाट राजनीतिक नेता, राष्ट्रको नेता पैदा हुन्छ। त्यसमा म आशावादी छु। तर अहिले जसरी हामी नेतृत्व प्रणालीहरू छ हाम्रो सोसाइटीले राम्रो ढङ्गले चाहिँ त्यसलाई व्यवस्थित गर्न सकेका छैन, त्यसमा चाहिँ म पनि असन्तुष्ट नै छु।
भनेपछि चित्रलेखा यादवज्यू, उहाँ त एउटा कम्युनिस्ट पार्टीको संस्कृतिभित्र हुर्किएको कुरा गर्नुभयो, आफ्नो नेतृत्व समक्ष भन्न अप्ठ्यारै कुरा राख्नुभयो।
होइन, मैले त्यसरी अप्ठ्यारो हुन्छ भने होइन, सजिलो छ, तर चाहिँ त्यसमा होल गाह्रो पनि छ।
तपाईँहरूको त तर गाह्रो पनि छ,
तर चाहिँ हामी मेरो आफ्नै हकमा व्यक्तिको कुरो गरेको छैन, मेरो आफ्नो हकमा सजिलो होला, तर होल चाहिँ जस्तै हामी नेपालमा जसरी पार्टीहरू निर्माण हुँदै आएका छन् त्यसलाई चाहिँ सबैले त्यसलाई चाहिँ हामीले लोकतान्त्रिक गर्ने, त्यसलाई चाहिँ सहज खालको लिडरसिपका चाहिँ सम्बन्धहरू बनाउनुपर्छ।
त्यो प्रणाली त्यस्तो भएन भन्ने तपाईँको भनाइ। चित्रलेखा यादव, के छ तपाईँको दलमा पनि त्यस्तै हो भन्न, आफ्ना कुरा आफ्नो क्षमता नेतृत्वको अगाडि भन्न अप्ठ्यारो हुन्छ कि सजिलो छ?
हेर्नुहोस्, मलाई के लाग्छ भने लोकतन्त्र भनेको नै विचारहरूको फरकपन हो र विचारमा फरक हुन सक्छ।
त्यो फरक विचार राख्न चाहिँ सम्भव छ कि छैन?
मैले एकदम एकदम सम्भव छ र हामीले आफ्ना विचारहरू खुलस्त रूपमा निर्धक्कताका साथ नेतृत्वहरूको बीच हामीले राख्दै आएका छौँ। तर पनि मलाई
तर तपाईँहरूले नयाँ विचार राखेको भए जनताले किन अविश्वास गर्थे त फेरि?
होइन, अब हेर्नुहोस्, जनताले विश्वास र अविश्वास गर्ने कुरोमा मलाई के लाग्दछ भने यसमा त पहिलो कुरा देशमा शान्ति सुरक्षाको स्थिति एकदमै ठिक हुनुपर्छ, कानुनविहीनताको अवस्था छ।
होइन, तर तपाईँले भन्दाखेरि यो चिजलाई हेर्ने हो भने त सबभन्दा लामो समय शासन गर्ने तपाईँको दल शान्ति सुरक्षा कायम गर्न तपाईँहरूलाई कसले रोकेको थियो र त?
अब हेर्नु, शान्ति सुरक्षा गर्न हामीलाई कसैले रोकेको थिएन र हामीले शान्ति सुरक्षा गर्दै आएका पनि थियौँ। तर शान्ति होइन, होइन, शान्ति सुरक्षा कहाँबाट खलबलियो, हाम्रो समाज एउटा द्वन्द्वतर्फ कसरी कहाँबाट गयो, मलाई लाग्छ त्यो कुराहरूको हामीले विश्लेषण पनि गर्नुपर्छ।
त्यसो भए तपाईँलाई नयाँ विचार राख्नलाई कसले रोक्यो त तपाईँलाई? ठिक, द्वन्द्वको इतिहास एकातिर होला, तर नयाँ नेतृत्व र नयाँ विचारका लागि तपाईँको दलभित्र ढोका खुल्ला छ कि बन्द छ?
हेर्नुहोस्, मेरो दलभित्र एकदम ढोका खुला छ र म त अझ तपाईँलाई थप के भन्न चाहन्छु भने खालि हामीले चाहिँ मलाई लाग्दछ कि नेता र नेतृत्व भन्ने बित्तिकै त्यसै स्वतः सहज रूपमा र अथवा कुनै नेताले आशीर्वाद दिएको भरमा मात्र होइन कि मेरिटोक्रेसीको आधारमा, गुणतन्त्रको आधारमा पनि मलाई लाग्दछ नेतृत्वको विकास हुनुपर्छ, अगाडि आउनुपर्छ। त्यो भएको खण्डमा मलाई लाग्दछ कि तपाईँले भने जस्तो कि आफ्ना कुराहरू पनि निर्धक्कता साथ राख्ने र राखेका कुराहरू जनताले पनि त्यो कुरा एक्सेप्ट गर्ने, एक्सेप्टेबिलिटी पनि हुनुपर्छ जस्तो लाग्छ।
हामी कार्यक्रम तयार पार्दै गरेको यो पर्यटन बोर्डको हलमा एकजना युवा नेतृत्व, एकदम भरभराउँदो नेतृत्व तहमा अब अगाडि आउँदै गरेको भनेर धेरैले त्यसरी भन्ने गरेको, विश्लेषण गर्ने गरेको एकजना सहभागी आउनुहुन्छ, मानसी एमी भट्टराई। मानसीजी, तपाईँसँग चाहिँ के छ, तपाईँसँग भएको गुण चाहिँ के हो नयाँ नेतृत्वको लागि अथवा नयाँ विचारका लागि?
म आफैले त त्यसको के मूल्याङ्कन गर्ने होइन, त्यसबाट अन्य साथीहरूले नै मूल्याङ्कन गर्नुहोला।
तपाईँलाई म भोलिको नेपालको कुनै एउटा नेतृत्व हुँ भन्ने अनुभव चाहिँ हुन्छ कि हुँदैन?
तर म अहिलेसम्म आफूलाई एउटा कार्यकर्ताकै रूपमा, आन्दोलनमा सहभागीकै रूपमा लिँदै आएको हो।
मानसीजी, एउटा गुण चाहिन्छ कि दक्षिण एसियामा भइराखेको राजनीति अथवा नेतृत्वमा पुग्न व्यक्तिसँग गुण चाहिन्छ होला कि दक्षिण एसियामा अभ्यासमा भएको पारिवारिक पृष्ठभूमिको एउटा लहरो हुन्छ नि, लिगेसी, त्यो चाहिन्छ होला?
यही नै हो मलाई लाग्छ। नयाँ विचारको जुन यहाँ छलफल चलिरहेछ, कुरो मुख्य कुरा यहीँ लुकेको छ। दक्षिण एसियाको परिस्थितिमा हेर्ने हो भने यो पारिवारिक पृष्ठभूमिबाट आएपछि स्वतः भनौँ न नेताको छोराछोरीहरू स्वतः नेता हुने जुन एउटा प्रक्रिया हो, त्यो एकदम पुरानो विचार, पुरानो संस्कृति, तौर तरिका, सामन्ती तौर तरिकाबाट उत्पन्न भएको विचार हो। त्यो नेपालको सन्दर्भमा नयाँ विचार नयाँ नेतृत्व भनेको त्यही हो। त्यसलाई तोड्न सक्नु नै नयाँ विचार नयाँ नेतृत्व हो। र
तपाईँको पिताजी र तपाईँको माताश्री आमा यतिखेरको सरकारमा मन्त्री नै हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई र हिसिला एमी। अब तपाईँ आफूलाई चाहिँ मेरो पारिवारिक त्यो लिगेसीबाट म आउँछु भन्ने हो अथवा होइन, त्यो होइन, मसँग नयाँ विचार छ नै भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, म आफूलाई त अब यो युगीन परिवर्तनको हामी सङ्क्रमणकालीन स्थितिमा छौँ, अवस्थामा छौँ, त्यसमा सहभागी एउटा ठुलो जमात छ युवाहरूको, त्यो जमातमा म पनि परेँ र त्यसको साथसाथै म चाहिँ अब यमी भट्टराई मसित जोडिएको पहिचान भयो, त्यो पहिचान बोकेको एउटा युवा परेँ म।
तपाईँ आफ्नो माता पितासँग कुनै मतभेद भएको वा फरक विचारको कुराहरू कतिको राख्नुहुन्छ?
होइन, फरक मत राख्ने एकदम मिल्छ र उहाँहरू आफैले प्रोत्साहन गर्नुहुन्छ।
शङ्कर पोखरेल, त्यसो भए नेपाली राजनीतिमा उमेरलाई अलिक बढी मान्यता दिइन्छ हो,
त्यसमा सेक्रिफाइसलाई, त्यागलाई, समर्पणलाई ज्यादा महत्त्व दियो। त्यसभित्र चाहिँ बौद्धिक क्षमता कति छ भन्ने कुरालाई त्यति विधि महत्त्व दिएन, किनकि त्यति बेलाको समय सङ्घर्षको समय थियो।
क्षमतालाई त्यति विधि महत्त्व दिएन।
सङ्घर्षमा समर्पणलाई महत्त्व दिइयो। अब हामी नयाँ नेपाल निर्माणको प्रक्रियामा छौँ। अब सेक्रिफाइसले मात्रै पुग्दैन। को कति जेल बस्यो, को कति भूमिगत भयो, कसले कति सडकमा लाठी खायो भन्ने कुराको आधारमा नेपाल बन्न सक्दैन।
बाँकी खण्डमा हामी विचार महत्त्वपूर्ण हुन्छ कि पार्टीको नेताले जे भन्यो त्यही कुरो मान्ने व्यक्ति चाहिँ महत्त्वपूर्ण हुनेछ र पार्टीको नेतृत्वमा पुग्नेछ, त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
यहाँहरूलाई फेरि म स्वागत गर्न चाहन्छु यो खण्डमा। नयाँ नेतृत्वमा पुग्न विचार महत्त्वपूर्ण हो कि वफादारिता महत्त्वपूर्ण हो, यो विषयमा छलफल गर्नेछौँ। हामीसँग कार्यक्रममा छलफलमा हुनुहुन्छ चित्रलेखा यादव, शङ्कर पोखरेल र वर्षमान पुन अनन्त। यो खण्डको पहिलो प्रश्न चित्रलेखा यादव तपाईँलाई, तपाईँहरूले आदर्श पुरुष भनेर मान्ने बीपी कोइराला जेल गएर ठुलो नेता बन्नुभयो कि विचारले ठुलो नेता बन्नुभयो हो?
मलाई लाग्छ आजको दिनसम्म यदि नेपालमा जति पनि नेताहरूको हामी नाम लिने गर्छौँ तीमध्ये सायद महामानव विश्वेश्वर प्रसाद कोइराला सशक्त विचारका धनी व्यक्तित्व उहाँ हुनुहुन्थ्यो।
तपाईँ कसरी दलको माथि नेतृत्व तहमा पुग्नुहुन्छ, क्षमताले अथवा वफादारिताले?
हेर्नुहोस्, म त क्षमतामा विश्वास गर्ने व्यक्ति हुँ र मलाई के लाग्दछ भने अहिलेको यो 21औं शताब्दीको राजनीतिको सन्दर्भ भनेको क्षमता नै हुनुपर्छ। यदि हामीले
तर काङ्ग्रेसमा त सबै मान्छे नातावाद र वफादारिताले मात्रै माथि पुगेका छन् भन्छन्।
हेर्नुहोस्, तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ भने काङ्ग्रेस पार्टी भन्दा तपाईँले अहिले अरू पार्टीभित्र तपाईँ विश्लेषण गरेर हेर्नुहोस्, त्योभन्दा बढी तपाईँले देख्नुहुन्छ।
कुन चाहिँ दल?
माओवादीभित्र पनि तपाईँ देख्नुहुन्छ। मलाई लाग्छ अहिले तपाईँले जुन परिवारवादको कुरा गर्नुभयो, मलाई पनि लागेको थियो सुरुमा कि यो संविधान सभाभित्र मात्र परिवारवाद छ जस्तो लाग्यो। त्यसपछि मैले क्याबिनेटभित्र पनि परिवारवाद देखेँ, त्यसपछि मैले अरू पोलिटिकल एपोइन्टमेन्ट्समा पनि परिवारवाद देखेँ र मैले परिवारवाद मलाई लाग्दछ अहिले यो मुलुकमा तपाईँ जताततै देख्नुहुन्छ र त्यो काङ्ग्रेस पार्टीको कारणले होइन।
जस्तो कुनै एउटा उदाहरण दिनुहोस् न, बुझ्ने भाषामा परिवारवादको। तपाईँले क्याबिनेटको कुरा गर्नुभयो, मन्त्रीहरूको कुरा गर्नुभएको,
तपाईँले आफै भन्दै हुनुहुन्छ। मलाई लाग्छ अब यहाँ सबै कुरा खुलस्त पारिराख्नुपर्ने आवश्यकता पनि छैन। तपाईँले पनि बुझिसक्नु भएको छ, यहाँ सबैले बुझिसकेका छन्।
भनिदिनुहोस् न प्रष्ट भएर।
त्यस कारण तपाईँले जुन भन्नुभयो काङ्ग्रेस पार्टीभित्र कृपावाद र परिवारवाद, त्योभन्दा बढी अरू पार्टीभित्र छ, त्यहाँ तपाईँ किन देख्नुहुन्न?
जस्तो
त्यहाँ पनि तपाईँ राम्ररी हेर्नुहोस्, सबै विश्लेषण गरेर नेपाली जनता सामुन्ने तपाईँले प्रश्न पारिदिनुहोस्, त्यो राम्रो हुन्छ।
हो त अनन्तजी, उहाँले भन्नुभएको छ तपाईँको दलभित्र, तपाईँको दलले यतिखेर सरकारको नेतृत्व गरेको छ, क्याबिनेटभित्र पनि परिवारवाद छ भनेर उहाँले भन्नुभयो, हो त?
कहाँ को कसको नातेदार हो, को कसरी आयो भन्ने कुरा राम्रो हुन्छ।
आवश्यकता र आकस्मिकताको योगमा एउटा व्यक्ति पात्र नेता भएर आउँछ। त्यसो हुँदा चाहिँ मैले त्यो सिद्धान्तमा, त्यो दर्शनमा विश्वास गर्छु, पहिलो कुरो। दोस्रो कुरो चाहिँ जस्तै हामी कम्युनिस्ट पार्टी सामूहिकतामा विश्वास गर्छौँ र समूहमा सबभन्दा अगाडि बढेको नेतालाई हामी नेतृत्व मान्दछौँ। एउटा सामन्ती पार्टी जसले माथि चुचुरोमा बस्ने सबलाई चाहिँ निर्देशन गर्ने, यो लिनु यो दिनु भन्ने खाले हुँदैन हाम्रोमा।
तर अनन्तजी, तपाईँकै दलभित्र तपाईँलाई कतिपय मान्छेले भन्छन् कि हेडक्वार्टरको आशीर्वादले तपाईँ यति उमेरमा माथि पुगे हो भनेर भन्छन् नि त।
होइन, म त्यसमा पनि म आउँछु। ठिकै छ, त्यसो भन्नु जनताले भन्नु त्यो ठिकै हो, मलाई त्यसले ऊर्जा गर्छ दिन्छ कि म आशीर्वादले पुगेको हो भने आशीर्वाद नलिने, म आफ्नै कोसिस गरौँला, होइन आफ्नै कोसिसले पुगेको हो भने त्यस प्रकारका अब आलोचनाहरू बिस्तारै खण्डन होलान्, त्यसको लागि म के आत्तिनुपर्ने छैन।
एकैछिन सहभागीहरूकोमा पुग्छु म। तपाईँहरूबाट जान्न चाहेको यतिखेर कि यो देश युवाहरूको देश भनिन्छ, जनसङ्ख्या तन्नेरीहरूको सङ्ख्या सबभन्दा धेरै छ अरे, विश्लेषकहरू त्यसरी भन्छन्। देशमा भएको जनसङ्ख्या जस्तै अहिलेको संविधान सभा वा अहिलेको सरकार वा राजनीतिक दलको नेतृत्व तहमा युवाहरूको प्रतिनिधित्व त्यस्तै छ त?
म हमाल एक्सप्रेस बागलुङबाट। भर्खरै मात्र हाम्रो वर्षमान पुन अनन्तजीले भन्नुभएको थियो अगाडिको खण्डमा कि उहाँले केही नयाँ विचार राख्नुभयो भने पार्टीले उहाँलाई स्पष्टीकरण लिन सक्छ र भर्खरै मात्रै भन्नुभयो कि उहाँले नयाँ विचार लैजानुपर्छ। उहाँ वफादार हो कि पार्टी नेतृत्वप्रति, कि उहाँले नयाँ विचार लानै डराउनुहुन्छ, कि पार्टीले स्पष्टीकरण लिन्छ उहाँसँग भनेर, कि उहाँले एउटा एउटा क्वालिटी उहाँको प्रस्तुत गर्नुहुन्छ कि नयाँ विचार लिएर नयाँ नेपाल निर्माण गर्न सक्नुहुन्छ। यदि उहाँ पार्टीप्रति त्यसरी डराएर वफादार भएर पार्टी जे जे गर्छ उयो गराएको मान्ने हो भने कसरी नयाँ नेपालको निर्माण हुन सक्छ त? म यो प्रश्न राख्न चाहन्छु हाम्रो अनन्तजीलाई।
प्रश्न याद गरिदिनु होला। तर हमालजी, अहिलेको राजनीतिक दलको नेतृत्वमा जुन देश चाहिँ युवाहरूको देश भनिएको छ, त्यो कुरोको यथार्थ प्रतिबिम्बन भएको छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ?
एकदम युवाहरूको देश, युवाहरूको नयाँ नेतृत्व आउनुपर्छ भनेर भनिरहेको छ। एउटा मात्रै दलमा होइन कि सबै दलमा अहिले त्यो कुरा आइरहेको छ र नयाँ नयाँ विचारहरू नआएको पनि होइनन्, केही विचार नयाँ राम्रा विचारहरू पनि आएको छ। तर कुनै पनि दलबाट र त्यसको नेतृत्वबाट यसलाई कार्यान्वयन गर्ने पक्षमा कोही पनि लागि परेको देखिरहेको छैन मैले। यदि एकदम त्यो समस्याले गर्दा नै नयाँ नेपाल बन्न नसकेको, उहाँले विचारहरू नयाँ ल्याउनुहुन्छ तर विचारको एकदम गोलमाल छ, यो हराइरहेको छ, उहाँहरू पनि त्यहीभित्र हराइरहनु भएको छ, हाम्रो नेतृत्व गरिरहने मान्छेहरू पनि।
समस्या त्यो भयो।
यसैले नै हामी यसमा हाम्रो देशको विकास गर्नमा पछाडि परिरहेका छौँ, यो हुनु भएन।
हस्, धन्यवाद। यहाँ बिचमा रातो ज्याकेट लाउने एकजना बहिनीले हात उठाउनु भएको थियो,
नमस्ते, म स्मिता नेपाली, म पर्वतबाट। अहिलेको राजनीतिमा के भएको छ भन्दा हामी सम्पूर्ण युवाहरूले चाहिँ आन्दोलनमा भाग लिने, यताउता सबै गर्ने, सम्पूर्ण जिम्मेवारी युवाहरूले पुरा गर्ने र तर त्यसको प्रतिनिधित्व चाहिँ युवाहरूले लिन नपाउने, आन्दोलनको जिम्मेवारी चाहिँ युवाहरूले लिने, प्रतिनिधित्व चाहिँ गर्न नपाउने हिसाबले चाहिँ त्यही भएर चाहिँ अहिले विचार महत्त्वपूर्ण छ। राजनीतिक दलहरूले चाहिँ युवाहरूलाई प्रतिनिधित्व गर्न सकिरहेका छैनन्।
अरू कोही सहभागी हुनुहुन्छ?
म चाहिँ आशिष भण्डारी। अब मैले देखेँ अब सबैजना जो पोलिटिक्समा लागेको छ उनीहरू के भन्छ त्यही अब नेपोटिजम, अब परिवारवाद त त्यो आइहाल्छ, आफ्नो ठाउँमा त्यो छँदैछ। जसले अब चिनेको छ, अब जो अब लाग्न सक्ने भन्दा नि जसले चिनेको छ मेरो यो मान्छे छ भने उनीहरू गएर पोलिटिक्समा गएर इन्भल्भ हुन्छ, अनि जो बाँकी भयो उनीहरू यत्तिकै हल्लिरहेको हुन्छ। त्यो मलाई चाहिँ त्यही लाग्छ।
धन्यवाद आशिषजी। एउटा प्रश्न थियो अनन्तजीका लागि, तपाईँ त्यो प्रश्न याद गरिदिनु होला, म त्यो प्रश्न सम्झिराखेको छु। केही सहभागीहरूको यतिखेरको मत आउँदाखेरि किन प्रतिबिम्बन हुन नसके होला, प्रतिनिधित्व युवाहरूको किन नभए होला शङ्करजी?
एउटा त हाम्रो समाजको सामन्ती जुन संरचना छ, सांस्कृतिक प्रभुत्व छ, त्यसले के हुन्छ भन्दाखेरि स्थापित नेतृत्वलाई जति सजिलै ग्रहण गर्छ नयाँलाई नेताको रूपमा स्वीकार गर्न गाह्रो मान्छ। र हामीले अहिलेसम्म अवलम्बन गर्दै आइरहेका निर्वाचन प्रणालीहरू के छन् भन्दाखेरि अगुवाहरू मिलेर नेता बनाउने।
भनेपछि विचारले त्यति ठाउँ पाएन, पाउँदैन।
स्वाभाविक रूपमा जस्तो कि दुईवटा चिज जरुरी हुन्छ। एउटा समाजमा सामन्ती जुन सांस्कृतिक आधार छ त्यो बदल्नुपर्छ नयाँले ठाउँ पाउनका लागि राजनीतिमा। त्यो सांस्कृतिक आधारमा परिवर्तन भएन भने नयाँले ठाउँ पाइहाल्दैन। यद्यपि हामीले चाहिँ पार्टी निर्माण गर्न सक्छौँ नयाँ विचारका पार्टीहरू, तर त्यसको सांस्कृतिक आधार चाहिँ सामन्ती सांस्कृतिक आधारको वर्चस्व भयो भने त्यहाँभित्र नयाँको जन्म हुन सक्दैन। त्यहाँदेखि त्यो सांस्कृतिक आधारमा परिवर्तन पहिलो शर्त हो भन्ने म ठान्छु।
भनेपछि त्यही कारणले हो त तपाईँहरूको दलको माधव कुमार नेपाल जस्तो नेतृत्व जो दुई ठाउँबाट हार्न पर्यो तर उहाँलाई नै सधैँ अगाडि अगाडि बढाइरहनु परेको।
दोस्रो त्यो एउटा पाटो त्यो पनि हो। अर्को पाटो म के ठान्छु भन्दाखेरि चाहिँ हामीले नेतृत्व छनौटको विधि कस्तो बनाउँछौँ, जति प्राइमेरीमा जान्छौँ त्यति नयाँ नेतृत्व अगाडि आउँछ, जति डेलिगेट्सहरूका माध्यमबाट नेतृत्व निर्वाचन गर्छौँ, सिनियरहरूका माध्यमबाट नेतृत्व निर्वाचन गर्छौँ, त्यति पुरानोले ठाउँ पाउँछ। त्यहाँदेखि यो विधि कस्तो बनाउने, जस्तो कि त्यो विधि परिवर्तन, जस्तो कि सामन्ती प्रभुत्वको प्रभावमा परेका राजनीतिक दलहरू विधि परिवर्तन गर्न चाहँदैनन्।
तपाईँ किन विधि परिवर्तन गर्नुहुन्न त?
नेकपा एमाले लामो सङ्घर्ष पछाडि बल्ल आएर यो महाधिवेशनमा, आठौँ महाधिवेशनमा विधि परिवर्तन गर्यो। यसपटक हेर्नुभयो भने झन्डै झन्डै 60% नयाँ अनुहारहरू चाहिँ नेतृत्वमा आउन सफल भए।
तपाईँले त 60% नेतृत्वमा नयाँ आयो, हामीले विधि परिवर्तन गरेकोले भनेर भन्नुभयो।
हजुर,
अहिलेको महत्त्वपूर्ण प्रमुख दलहरूमध्ये के तपाईँको पार्टीमा नै त्यस्तो खालको विधि अपनाइएको छ जहाँ सबभन्दा नयाँहरू नेतृत्वमा आउँछन् भन्न खोज्नु भएको हो?
त्यो त म के ठान्छु भन्दाखेरि आठौँ महाधिवेशन जो बुटवलमा हामीले सम्पन्न गऱ्यौँ त्यसको विधि त मलाई लाग्छ एसियाका राजनीतिक दलहरूकै परिप्रेक्ष्यमा सबैभन्दा
भनेपछि बाँकी सहभागी काङ्ग्रेस र माओवादीमा चाहिँ त्यो सम्भावना छैन, विधि नभए हो।
त्यो त तुलनै हुँदैन, किनकि एसियाका राजनीतिक दलहरूले प्रयोग नगरेको विधि हामीले प्रयोग गरेका छौँ म भन्दैछु।
भनेपछि चित्ररेखा यादवजी, तपाईँहरूको दलले त सिक्न पर्ने रहेछ है एमालेबाट, के सिक्नुभयो त?
मलाई के लाग्छ भने कि राम्रो कुरा सिक्नु नराम्रो होइन। जुन अन्तरपार्टी लोकतन्त्र हो त्यसलाई पनि हामीले बलियो बनाउनु पर्छ र त्यसका निमित्त पार्टीहरू पारदर्शी हुनुपर्छ, पार्टीहरूमा जवाफदेहीपन हुनुपर्छ र बहुलवादी दृष्टिकोण बोकेको हुनुपर्छ।
तपाईँको आफ्नै दलभित्र संसदीय दलको नेता छान्नलाई महिनौ लाग्छ र खल्ती, कोर्टको खल्तीबाट सभासदको नाम आउँछ। कस्तो आन्तरिक पार्टीभित्रको लोकतन्त्र कुरा गर्नुभयो त?
अब खोइ त्यो कोर्टको खल्तीबाट त अब कसले झिक्यो कहाँ झिक्यो मैले देखिनँ, तपाईँले देख्नुभएको होला होइन, मलाई त्यो कुरो थाहा भएन। तर मलाई एउटा कुरा के लाग्छ भने नि, तपाईँले जसरी खालि काङ्ग्रेस पार्टीभित्र चाहिँ यस्तो छ भनेर जुन भनिराख्नु भएको छ, मलाई के लाग्छ भने जहिले पनि हामीले विश्लेषण गर्दाखेरि हामीले अब्जेक्टिभली गर्नुपर्छ कि अलिकति वस्तुगत ढङ्गले, त्यस्तो लाग्छ मलाई।
अनि अब्जेक्टिभली त गर्ने तपाईँको दलकै भित्र प्रधानमन्त्रीको जो उम्मेदवार बनाएको थियो उनी संसदीय दलको नेता नहुने, अन्तिममा मै हुँ संसदीय दलको नेता भनेर अर्को कसैले भन्ने त्यो यथार्थ त सारा दुनियाँले देखेको हो नि।
सुन्नुहोस् न, म एउटा कुरा तपाईँलाई के बताउँछु भने कि त्यस्तो कमी कमजोरीहरू मलाई लाग्दछ कि नेपाली काङ्ग्रेस पार्टीभित्र मात्र होइन, नेपालका अन्य दलहरूमा पनि, अन्य पार्टीहरूमा पनि तपाईँले देख्नुहुन्छ ती कमी कमजोरी।
तपाईँको आफ्नो मात्रै दलको कुरा गर्दा त्यस्तै कमी कमजोरीले गर्दा तपाईँ जस्तो क्षमता भएको नेता हराएर जाने, तल पर्ने, बिलाएर जाने, त्यस्तो डर लाग्दैन तपाईँलाई?
अब कुरो के रह्यो हो हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने मलाई त्यस्तो लाग्दैन है। तपाईँले भन्नुभयो हराएर जाने बिलाएर जाने, मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने म कर्म गर्न आएको हुँ होइन, म कर्म गर्छु र म त साँच्चै भन्नुहुन्छ भने गीताको दर्शनबाट प्रभावित व्यक्ति हुँ। इतिहासले सुन्नुहोस् होइन, मलाई मेरो कुरा मेरो सुन्नुहोस् न, त्यही त नै मेरो कुरा तपाईँले चाहिँ त्यसलाई के सुन्नुहोस् भने म तपाईँलाई के भन्न चाहन्छु भने कि मान्छेको के हुन्छ भने राजनीति गर्ने मान्छेको आफ्नो आफ्नो एउटा दृष्टिकोण हुन्छ।
तर गीता पढेको र गीताको ज्ञाता भएको कृष्ण प्रसाद भट्टराई यतिखेर कुटीमा बस्नु परेको छ फेरि तपाईँकै दलभित्र।
हेर्नुहोस्, म भनेको एउटा आस्था निष्ठा मूल्य मान्यताको राजनीति हामीले गर्नुपर्छ है, र म त्यो राजनीति गर्ने व्यक्ति हुँ र त्यो राजनीतिले मलाई पद दिन्छ दिँदैन मलाई लाग्दछ त्यो मेरो सरोकारको विषय होइन।
त्यसमा तपाईँको विचारले भोलि नेपाली काङ्ग्रेसमा साँच्चै स्थान पाउला जस्तो लागिरहेछ कि के होला होला अनिश्चित जस्तो लागेको छ?
केन्द्रबिन्दु भनेको विचार हो। Face it, fight it and finish it. म सामना गर्न पनि तयार छु, सङ्घर्ष गर्न पनि तयार छु र ती अन्याय अत्याचार यदि म माथि अथवा म लगायत यदि अरू कसैमाथि भइरहेको छ भने त्यो समाप्त हुनुपर्छ र म एउटा अधिकारवादी भएको हुनाले आफ्नो अधिकारभन्दा पनि अरूको अधिकारको बारेमा म बढी सचेत छु।
तपाईँको तीनटा एफको सूत्रले तपाईँलाई तपाईँको दलको पहिलो महिला सभापति, पार्टी सभापति बन्न सघाउला त?
म फेरि तपाईँलाई के भन्न चाहन्छु नि, मलाई तपाईँले जसरी पदसित जोड्दै हुनुहुन्छ नि, मलाई त्यसरी पदसित लगेर नजोड्नुहोस् है। मलाई त्यसरी त्यो पदै चाहिएको व्यक्ति म होइन। म पद बिना पनि काम गर्न सकिन्छ, काम गर्नुपर्छ र काम भनेको हामीले अधिकतम जनताको हक र हितको र अधिकारको निम्ति गर्नुपर्छ भन्ने मेरो त्यो मान्यता हो। अब त्यसले मलाई भोलि
तर एउटा कुरा नि, सबै सन्त भयो भने दलको वा देशको नेतृत्व फेरि कसले गर्छ त?
होइन, यहाँ सन्तको कुरा होइन, तर मेरो भनाइ के हो भन्दाखेरि कुर्सीको निम्ति चाहिँ छिनाझप्टी पनि गर्नु हुँदैन, कुर्सी नै केन्द्रबिन्दु बनाएर राजनीति गर्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यो हो मेरो।
अनन्तजी, तपाईँका लागि हमाल एक्सप्रेसको एउटा प्रश्न थियो केही बेर अगाडि, सम्झिनु भएको छ प्रश्न? जवाफ दिनुहोस् न।
मैले त्यसो उहाँले सन्दर्भ त्यसरी बुझ्नुभएको छ कि हाम्रो यो हाउसमै पनि नेपाली सोसाइटीमै पनि कि असाध्यै क्रिटिकल मात्रै हुने धारणा कि चाहिँ असाध्यै सपोर्ट मात्रै गर्ने खालको जो छ यसलाई हटाउनुपर्छ भनेर मैले सन्दर्भवश राखेको हो। म यहाँ के बोल्यो भने मेरो पार्टीले स्पष्ट गर्न लिन्छ कि भनेर मैले त्यसो भनेको होइन। त्यो अवस्था मेरो पार्टीमा छैन।
पार्टीभित्र पूर्ण प्रजातन्त्र अभ्यास हुन्छ।
एकदम हुन्छ। हामी चाहिँ जस्तै एउटा नमुना पार्टीभन्दा पनि फरक पर्दैन हामी, किन भन्दा हामी चाहिँ युद्धबाट आएको पार्टी हो। मान्छेहरूले चाहिँ हेर्दा चाहिँ अब युद्धमा त चाहिँ कमान, आदेश मुख्य कुरो हुन्छ, त्यसो गर्दा त्यसको चाहिँ यसभन्दा नो भन्ने ठाउँै हुँदैन होला भन्ने जस्तो लाग्छ। तर हामी युद्ध यस्तो चिज रहेछ कि मान्छेले एउटा उद्देश्यको लागि सेक्रिफाइस गर्ने भने यति धेरै कन्भिन्स हुनुपर्छ, आफ्नो उद्देश्यमा यति धेरै समर्पित हुनुपर्छ कि त्यसको लागि 2 पटक, 3 पटक, 4 पटक, 5 पटक प्रश्न गरेर म कन्भिन्स गएँ, अब म चाहिँ बलिदान गर्न पनि तयार छु भन्ने भएर मात्रै जाने भएको हुनाले
तपाईँ युद्धबाट आएको भन्नुभयो, युद्ध कलामा तपाईँहरू बन्दुक चलाउनु त जान्नु होला, तर विचार खेलाउनु त अलिक कमजोर पो हुनुहोला कि?
त्यो चाहिँ मैले पनि त्यही कुरो गर्दै थिएँ। त्यसो भन्दा चाहिँ जस्तै माओवादी पार्टीभित्र चाहिँ जस्तो जनवाद छैन कि डेमोक्रेसी छैन कि भन्ने जस्तो मान्छेलाई लाग्न सक्छ, तर यस्तो चिज हो मान्छेले स्वैच्छिक रूपले समर्पण गर्ने, बलिदान गर्ने भन्ने कुरो डेमोक्रेसीको उत्कृष्ट रूप रहेछ। हामी के कुरोमा विश्वास गर्छौँ भने जसको विचार हो उसैले नेतृत्व गर्न पाउनुपर्छ।
एकजना नेताले विचार दियोस् भनेर अपेक्षा गर्ने कि सामूहिक ढङ्गले छलफल गरौँ, निष्कर्ष निकालौँ भन्नेतिर जाने?
त्यसमा अनन्तजीले भन्नुभएको छ जसले विचार दिए उसले नेतृत्व गर्छ भन्ने तथ्य गलत हो।
त्यसमा म के ठान्छु, नेतृत्वको सन्दर्भ आउँदाखेरि व्यक्ति अगाडि आउँछ, विचारको सन्दर्भ आउँदाखेरि सामूहिकताको सन्दर्भ अगाडि आउनुपर्छ। अधिवेशन बिना नेतृत्व निर्माण गर्ने प्रक्रिया भनेको नेताहरूको आशीर्वाद प्राप्त गर्ने विधि हो। त्यहाँदेखि उहाँहरूले के गर्न सक्नुपर्छ भन्दाखेरि हामी नेताको आशीर्वादमा होइन, कार्यकर्ताको विश्वासमा नेता बन्न चाहन्छौँ, अधिवेशनको आयोजना गर। 15-16 वर्ष भयो प्रचण्डजी एउटा अधिवेशनबाट नेता बन्नुभएको, अर्को अधिवेशनको आवश्यकतै छैन।
स्वाभाविक रूपले एउटा लिडर एउटा विचार निर्माण गर्दा लाखौँ जनता त्यो त्यहाँ टिममा छलफलमा सेन्ट्रल कमिटी होइन, एउटा मजदुरले आन्दोलनमा गर्छ, एउटा युवकले ढुङ्गा हानेर गर्छ, एउटाले चाहिँ आन्दोलन गर्छ, विविध खालको विचार प्रयोगबाट त्यो निष्कर्षमा पुग्छ।
विचार मन्थन गर्ने ढुङ्गा चाहिँ हान्नै पर्छ।
तर एक ठाउँ हानेकै कुरो हो, हान्दै आएकै कुरो भइहाल्यो।
त्यसो भए
त्यो बरु चाहिँ जस्तै हामी चाहिँ फ्याक्ट कुरोलाई नस्वीकार्ने अनि धेरै आदर्शीकरण गर्ने त्यसो हुँदैन। एउटा सामान्य मजदुरले डाइरेक्ट इन्डाइरेक्ट त्यो विचारको चाहिँ सहयोग गरिरहेको हुन्छ, पोजिटिभ नेगेटिभ कोण मात्र एउटा ठाउँबाट अभिव्यक्त हुन्छ। टिम नेतृत्व पनि त्यही हो, विचार पनि त्यही हो। विचार र नेतृत्व रिलेटेड कुरो, अलग कुरो होइन।
हामी अलिकति दलको विचार र नेतृत्वमा कुरा गर्दै थियौँ, तर यहाँ अगाडि हामीले विशेष रूपमा आमन्त्रण गरेका छौँ संविधान सभाको सबैभन्दा कान्छी सभासद, नेपाली जनता दलका तर्फबाट संविधान सभामा प्रतिनिधित्व गर्नुहुने गायत्री शाह यहाँ अगाडि हुनुहुन्छ। यो दलभित्रको विचार र नेतृत्वको कुरा गर्दा नि संविधान सभाभित्र चाहिँ तपाईँहरू जस्तो एकदम भर्खरको उमेरका सभासदहरूले बोलेको कुरा एकदम पाका र वृद्ध सभासदहरू, नेता र नेतृत्वमा रहेकाहरूले सुन्छन् कि सुन्दो रहेनछन्?
वास्तवमा सुरु सुरुमा चाहिँ एकदमै सुनियो, किनभने सुरुमा त सुन्नै पर्यो को हो के हो भन्ने कुरा पनि भयो र दलको के धारणा रहेछ भन्ने कुरा पनि। तर जब पछि पछि भन्ने कुरामा चाहिँ अलिकति सानो दल, त्यसमा पनि युवा भनेपछि अलिकति कमी कमजोरी चाहिँ त्यसपछि पनि आइयो।
गायत्रीजी, तपाईँले देशको प्रधानमन्त्री जस्तो भन्नुहोस् न, प्रचण्ड वा गिरिजाप्रसाद कोइराला अथवा झलनाथ खनाल वा उपेन्द्र यादव कसैलाई सिधै भेटेर तपाईँको दलको वा तपाईँलाई भन्न मन लागेको कुरा भन्न पाउनु भएको छ?
डेफिनेटली मैले यो कुरामा चाहिँ भन्न पाएको छु, किनभने हामी संसदीय दलको एउटा म दलको नेताको हैसियतले पनि हाम्रो बस्ने एउटा भित्रको क्याबिन छुट्टै पनि हुन्छ र म त्यो मौका पाएको पनि छु र त्यो अवस्थामा म बस्ने एउटा छुट्टै बस्ने र केही कुराहरू सल्लाह सुझाव र सिक्ने मौका अथवा आफूले जानेका कुराहरू भन्ने कुराको मौका पनि पाएको छु।
तपाईँको विचारसँगै हामी साझा सवालको दोस्रो खण्ड यहीँ टुङ्ग्याउँछौँ। बाँकी खण्डमा हामी नेपाली राजनीतिमा विचार र नेतृत्वको परिवर्तन सम्भव छ कि छैन यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
यहाँहरूलाई फेरि म स्वागत गर्न चाहन्छु यो खण्डमा। यो खण्डमा हामी राजनीतिक दल र तिनको नेतृत्वमा नयाँ विचार र नयाँ पुस्ता आयो भने परिवर्तन सम्भव छ कि छैन त्यो विषयमा छलफल गर्नेछौँ। शङ्कर पोखरेलज्यू, तपाईँको दलमा त्यो सम्भव छ कि छैन? नयाँ विचारसहित कोही नयाँ मान्छे आयो भने परिवर्तन, नेतृत्वका लागि ठाउँ खाली हुने स्थिति छ कि छैन?
हामीले जुन विधि आरम्भ गरेका छौँ त्यसलाई दृढतापूर्वक अगाडि बढाउन सक्दाखेरि सम्भव छ भन्ने म ठान्छु।
त्यो विधि अपनायो भने तपाईँको दलमा हुने सक्ने सम्भावना भएको नयाँ नेतृत्व को होला? अब
व्यक्ति म जान चाहन्न, किनकि व्यक्ति भन्ने कुरा चाहिँ विधिले तय गर्ने कुरा हो।
विधि अनुसार तपाईँ हुन सक्नुहुन्न,
अब सवाल के हो भन्दाखेरि नेतृत्व भन्ने कुरा दुईटा चिजसँग सम्बन्धित हुन्छ, एउटा समूहको विश्वासमा, दोस्रो उसको पहलकदमीमा। समूहले विश्वास गरेन भने पनि मान्छे नेता बन्न सक्दैन, पहलकदमी लियो भने पनि लिएन भने पनि विश्वास आर्जन गर्न सक्दैन। यो दुईटा चिज जसले गर्छ त्यो XYZ जो पनि हुनसक्छ। यदि हामीले विधि प्रक्रिया लोकतान्त्रिक बनाएका छौँ भने पहलकदमी लिने र समूहको विश्वास आर्जन गर्ने नयाँ मान्छे आउन सक्छ। नयाँ मान्छे आउँदाखेरि परिवर्तन सम्भव हुन्छ, नकारात्मक पनि हुनसक्छ, सकारात्मक पनि हुनसक्छ। उही मान्छे रह्यो भने परिवर्तन कम हुन्छ, किन भन्दाखेरि उसका सीमाहरू हुन्छन्। नयाँ मान्छेहरू परिवर्तन हुने प्रक्रियासँगै
तपाईँ त्यो नयाँ मान्छे हुन सक्नुहुन्न तपाईँले भनेको विधि र प्रक्रियामा तपाईँको दलभित्र।
अब म चाहिँ अघि सन्दर्भ उठिसकेको छ, व्यक्तिमा केन्द्रित भएर म चाहिँ निष्कर्ष निकाल्न चाहन्न। जति बेला विधिको अभ्यासमा हुन्छौँ व्यवहारद्वारा त्यो कुरा स्थापित गर्ने कोसिस गर्छौँ। जस्तो कि भर्खरै निर्वाचन सम्पन्न भयो, मैले आफूलाई
हामीले पनि विचारकै कुरा गरेको, तपाईँको विचार हुन सक्दैन नेकपा एमालेको नेतृत्व।
हुन सक्छ, त्यसका लागि नेपाली राजनीतिभित्र 101 सक्षम मान्छेहरू छन् जो विधिलाई सामना गरेर चाहिँ आफूलाई योग्य प्रस्तुत गर्न सक्छन्। तर विधि स्थापित गर्ने कुरामा चाहिँ जोड दिनु उपयुक्त हो कि?
चित्ररेखा यादवज्यू, शान्ति प्रक्रियाको यो चरणमा आइपुग्दा नेपालले कुनै त्यस्तो ओबामा जस्तो वा नेपाली ओबामा खोजेको हो
म तपाईँलाई एउटा कुरा त के सुझाव दिन चाहन्छु भने कि नेपालभित्र हामीले किन फेरि ओबामाको कुरा गर्ने होइन?
जस्तो भनेको मैले
अब जस्तो ठिक छ, अब नेपाली ओबामा नभनौँ होइन। अब म तपाईँलाई एउटा त्यो कुरा भन्न चाहन्छु र मलाई के लाग्छ भने कि जो व्यक्तिमा राजनैतिक इमान्दारिता छ होइन,
कोसँग छ होला त त्यस्तो इमान्दारिता जसले त्यस्तो गरी नेतृत्व गर्न सक्छ?
अब व्यक्तिकै नाम त अब म पनि तपाईँलाई के भन्न चाहन्छु भने नेता प्रधान होइन, नीति प्रधान हुनुपर्छ होइन। त्यस कारणले नीतिले हैन, नीतिले नै व्यक्ति तय गर्न सक्छ।
त्यही नीति बोकेको व्यक्ति तपाईँको दलभित्र कोही छैन?
थुप्रै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ।
जस्तो
अब मैले नाम लिएँ भने तपाईँको 10 मिनट खाइदिन्छ।
एउटै देशभित्र हामी सब नेपाली हौँ भनेर अगाडि बढ्न सघाओस्, त्यस्तो नीति बोकेको व्यक्ति भन्न पनि अप्ठ्यारो पर्छ र
अब हेर्नुहोस्, म अब व्यक्ति त मैले भनिहालेँ कि अब एकजना भए, एकजना मात्रै भए मैले उहाँ नै हुनुहुन्छ भनेर भनिदिन्थेँ। अब थुप्रैजना हुनुहुन्छ, 100 जनाभन्दा बढी हुनुहुन्छ मेरो पार्टीमा। अब तपाईँलाई थाहा छ यति ठुलो लोकतान्त्रिक पार्टी।
त्यसमा धेरै भएर समस्या भएको,
तर म तपाईँलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने कि अहिले मलाई लाग्छ हामी सबैको सङ्कल्प भनेको, सम्पूर्ण नेपाली जनताको साझा सपना भनेको यो राष्ट्रलाई सबल राष्ट्र बनाउने हो, समृद्ध राष्ट्र बनाउने हो, शान्तिपूर्ण राष्ट्र बनाउने हो, न्यायपूर्ण राष्ट्र बनाउने हो।
त्यही सपनालाई साकार गर्ने मसिहा को होला भनेर सोध्न चाहेको मैले।
सुन्नुहोस्, हो, त्यस कारणले मलाई लाग्दछ कि त्यो मसिहा कुनै एउटा व्यक्ति नहुन सक्छ। किनभने अहिले मलाई लाग्दछ यो मुलुकलाई एउटा कलेक्टिभ लिडरसिपको खाँचो छ।
इतिहासले कस्तो नेतृत्व माग गर्छ, हाम्रो समाज हाम्रो इतिहास कसरी जान्छ। तपाईँ 7 सालको जाने शासनको अन्त्य गर्न बीपी जस्ता व्यक्तिहरू आउनुभयो, आवश्यकता थियो।
होइन, त्यही तपाईँले भनेको इतिहासले माग गरेको कुरा गर्ने हो भने यतिखेर शान्ति प्रक्रिया यस्तो अप्ठ्यारोमा अड्किएर बसेको छ, त्यो शान्ति प्रक्रिया अगाडि लाने नेतृत्व को हुन सक्ला तपाईँको दलभित्र?
अब हो, म त्यहीँनिर आउँछु, पञ्चायतकालको चाहिँ एकदलीय व्यवस्था अन्त्य गरेर बहुदलीयताको लागि गिरिजा बाबुदेखि लगाएर मदन भण्डारी र एमालेका नेतृत्व पङ्क्ति आयो। त्यसपछि राजतन्त्र त्यो बहुदलीयताले हामीलाई निकास दिन नसकेपछि त्यो भित्र संसदीय व्यवस्थाले निकास दिन चाहिँ केही प्लस गर्नु पर्यो। राजतन्त्रको अन्त्य गर्दै समाजलाई अघि जान चाहिँ कमरेड प्रचण्डको लिडरसिप आयो। त्यसो गर्दा युद्ध पनि देखेको, शान्ति पनि देखेको हिसाबले कमरेड प्रचण्डले ड्राइभ गर्न सक्नुहुन्छ, मेरो विश्वास हो। त्यसो हुँदा
प्रचण्डले लिएर जान सक्ने भए सम्पूर्ण यो राजनीतिको बाटोलाई काङ्ग्रेस एकातिर अरू दल अर्कोतिर किन त्यो 25 दल 25तिर मुख फर्किन पर्थ्यो होला?
यसो गरौँ भने जसलाई यसलाई चाहिँ कस्तो जस्तो लाग्छ भने बेसिकल्ली 2/3 भन्दा बढी मेजोरिटीले चाहिँ उहाँलाई विश्वास गरेको कुरो त सही कुरो हो, एउटा कुरो। अर्को कुरो सहमतिको राजनीति नेपाली कङ्ग्रेसका साथीले तोड्नुभएको संविधान संशोधनतिर जाने कुरो। त्यसपछि अहिले पनि कङ्ग्रेसलाई आउनुहोस् भनेको चाहिँ करिब चाहिँ फेरि पोजिटिभ कुरो पनि भइरहेको छ, त्यसैले यसमा धेरै नकारात्मक कुरो पनि नगरौँ।
मलाई लाग्दछ सायद सहमति र सहकार्यको राजनीति नेकपा माओवादीले तोडेको हो। हेर्नुहोस्, मैले सुरुदेखि नै एउटा कुरा के भन्दै आएको थिएँ भने जब 12 बुँदे समझदारी भयो नि हैन, मलाई लाग्छ सम्पूर्ण नेपाली जनताहरू अत्यन्त नै खुसी भएका थिए कि अब मुलुकमा शान्ति आउँछ भनेर। र मैले त्यतिखेर मलाई लाग्छ त्यो मिडियामा पनि आइसकेको छ र आज पनि म भन्न चाहन्छु, मैले अङ्ग्रेजीमा भनेको थिएँ, यो हेनरी फोर्डले भन्नुभएको हो कि coming together is a beginning, keeping together is a progress and working together is a success. त मलाई के लाग्छ भने अहिले पनि हामीले शान्ति प्रक्रियालाई टुङ्गोमा निष्कर्षमा पुर्याउने हो भने सहकार्य एकमात्र विकल्प हो। र यदि हामी साँच्चै नै सफल राष्ट्र र यो राष्ट्रलाई सबल र समृद्ध राष्ट्र बनाउन चाहन्छौँ भने र नेपाली जनतालाई यदि सुरक्षित र सुखद भविष्य दिन चाहन्छौँ भने मलाई लाग्दछ कि सहकार्य गर्नुको अर्को विकल्प छैन। र मलाई दुःख लागेको छ कि जुन नेकपा माओवादीलाई हामीले एउटा चाहिँ राम्रो अवतरण गर्ने अवसर काङ्ग्रेसको अगुवाईमा हुँदै आयो, त्यो सहमति र सहकार्य नेपाली काङ्ग्रेसले होइन कि नेकपा माओवादीले तोडेको हो।
एकैछिन सहभागी तपाईँहरूकोमा पुग्न चाहन्छु। उहाँहरूले जुन तर्क राखिराख्नु भएको छ, सहमति र सहकार्यको राजनीतिले देशको प्रक्रिया र शान्ति प्रक्रियालाई र अहिलेको जुन अल्मलाइ छ त्यसलाई टुङ्गोमा पुर्याउला त तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको प्रतिक्रिया लिन चाहन्छु। अगाडि दारी पाल्ने उहाँले हात उठाउनु भएको छ।
मेरो नाम विपिन पोखरेल, मेरो घर चाहिँ नेपालगञ्ज हो। सानो सानो कुरामा पार्टीले जे जे भन्छ, जे जे निर्णय गर्छ, वैशालीले मान्छे कुटिरहेछ, मारिरहेछ, हिजो पनि तरुण दलले मारिरहेको हो होइन। आफ्नो आफ्नो कितामा रहेर म नै सर्वसत्ता हो, मैले बनाए मात्रै सबै ठिक हुन्छ भनेर भनिरहेछ होइन। अब गिरिजाप्रसाद कोइराला त्यत्रो वर्ष 12 वर्षमा करिब 10 वर्ष बस्नुभयो सत्तामा, नेपाली काङ्ग्रेस नै बस्यो, उसले केही पनि गरेन आफ्नो पालामा र अहिले माओवादीले केही गर्न खोजिरहेछ र त्यसलाई पनि विरोध गरिरहेछ दिनकै। पेट्रोलियम पदार्थको अहिले जुन हाहाकार भइरहेछ, बिजुली हाहाकार भइरहेछ, माओवादीले अलिअलि भत्कायो होला, केही समय भत्कायो होला, थोरै समय भत्कायो होला, तर काङ्ग्रेसले जति नबनाएर अहिले देशको सहमति जुन हामी एउटा ट्र्याकमा हिँड्नुपर्ने, एउटा डेभलपमेन्टको फेजमा अहिले दौडिरहनु पर्ने, जुन वर्किङ टुगेदरको बाटोमा हिँडिरहनु पर्ने हो, त्यो बिगारेको काङ्ग्रेसले हो र सँगसँगै एमाले पनि सपोर्ट गर्दै आयो।
भनेपछि विपिन चाहिँ अहिले यो सहमतिको राजनीतिले यो अल्मलाइलाई टुङ्गोमा पुर्याउला कि नपुर्याउला त?
उहाँहरूको तालले पुऱ्याउँदैन, यही एटिट्युड हुने हो भने यही तरिकाले, यही दृष्टिकोणले पुऱ्याउँदैन।
के एक्लो नेतृत्व चाहिएको हो? भनेपछि देशलाई एक्लो नेतृत्व चाहियो कि सहमतिको नेतृत्व चाहियो होला?
अहिले हामीलाई चाहिएको चाहिँ सहमतिको नेतृत्व हो, किनभने भाग सबैलाई 25 भाग लागेको छ, जुन अथोरिटी पावर हुनुपर्ने हो त्यो 25 भाग लागेको छ, 25वटा टाउका मिल्न जरुरी छ, तर 25वटा टाउकाको आफ्नो आफ्नै दम्बका कारणले चाहिँ यसरी चाहिँ पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद। अर्का सहभागी पछाडिपट्टि हात उठाउनु भएको छ, म
म ज्योति कलङ्कीबाट। जुन अहिले कुरा हामीले यहाँ बुझ्यौँ देख्यौँ यो अनुसारले चाहिँ सहमतिमा चाहिँ जान्छ, तर चाहिँ यो अन्तर्द्वन्द्व उहाँहरू बिच भइराख्यो भने कहिले पनि चाहिँ नेपाली जनताले सुख पाउला जस्तो लाग्दैन, टुङ्गोमा पुग्ला जस्तो लाग्दैन।
टुङ्गोमा नपुग्ला।
हजुर,
देशलाई के एउटा मात्रै नेतृत्व, एकल नेतृत्व चाहिएको होला त?
होइन, देशलाई त सबैको नेतृत्व चाहिन्छ, सबै दल मिलेरै देशलाई अगाडि बढाउँदा चाहिँ राम्रो हुन्छ जहाँसम्म लाग्छ। जुन अहिले नेपाली जनताले यति दुःख पाइरहेछ कि त्यसको लागि एकल नेतृत्व गऱ्यो भने उसले पनि अब्जेक्सन गर्छ, उसले पनि अब्जेक्सन गर्छ, कहिले पनि अगाडि बढ्दैन। त्यही कारणले सबैजना मिलेरै चाहिँ अगाडि बढाउँदा चाहिँ राम्रो होला जस्तो लाग्छ।
भनेपछि ज्योतिजी अहिले भइराखेको नेतृत्वको सट्टा उहाँहरूलाई राखिदियो नेतृत्वमा भने के हो त्यो समाधान होला?
अब त्यसमा त अब खै उहाँहरूले नै अब हामी जनताको सबै मर्महरू बुझेर उहाँहरूले कस्तो किसिमले के गरेर अगाडि बढाउने हो उहाँहरूले चाहिँ गर्नुपर्छ। जनताको मत बुझेर उहाँहरूले नेतृत्व अगाडि बढाउनुपर्छ।
म अन्तिममा एकजना सहभागी लिन्छु, उहाँले हात उठाउनुभयो तेस्रो लहरको।
मेरो नाम रविचन्द्र शाह हो, म एउटा विद्यार्थी हो। मेरो विचारमा सहमति नै चाहिन्छ, तर यहीँ दुवैजना तिनैजना पार्टी बिचमै सहमति छैन भने हामी यति ठुलोमा के सहमति खोज्छौँ र? त्यही प्रश्न।
शङ्कर पोखरेलजी, तपाईँ अघि भन्न खोज्दै हुनुहुन्थ्यो, अन्तिममा म तपाईँको विचार लिन चाहन्छु, के भन्नुहुन्छ?
नेपालको अहिलेको सङ्क्रमणकालमा कुनै एउटै राजनीतिक दलले आजका चुनौतीहरूलाई सम्बोधन र समाधान गर्न सक्दैन। संविधान सभाको परिणाम जो जनताले दिएको म्यान्डेट पनि हो, त्यसले पनि के बताउँछ भन्दाखेरि जनताले कुनै एउटै राजनीतिक दललाई भरोसा गरेर जिम्मेवारी दिएनन्। त्यसकारण सहमति सहकार्य आजको आवश्यकता हो। जहाँसम्म सहमति सहकार्यको प्रक्रिया के कारणले भत्कियो भन्ने कुराको सन्दर्भ छ, त्यसलाई अलिकति विश्लेषण गर्नुपर्छ भन्ने म ठान्छु। एउटा संविधान सभाको निर्वाचन पछाडिको परिणाम जो सबैले सोचेभन्दा फरक थियो र नेकपा माओवादी अत्यन्त ज्यादा होसियार, उसले के ठान्यो त भन्दाखेरि ऊ एक्लो विजेता हो, अरू सबै हरुवा हुन् भन्ने ठान्यो। राष्ट्रपतिको निर्वाचनमा गएर त्यो उल्टियो, ऊ हरुवा बन्यो, अरू विजेता बने। त्यस पछाडि एक प्रकारले राजनीतिक दलहरूका बीचमा सहमति, सहकार्य र एकताको प्रक्रिया चाहिँ टुट्यो। त्यस पछाडि प्रतिस्पर्धाको क्रम सुरु भयो र फेरि के देखिँदैछ भन्दाखेरि दलहरूका बीचको आपसी द्वन्द्वले चाहिँ मुलुकले मिसन पुरा गर्न सक्दैन। अहिले मुलुकलाई चाहिएको हो शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने कुरा, नयाँ संविधान निर्माण गर्ने कुरा, त्यो सम्भव छैन भन्ने कुरा महसुस हुन थालेपछि फेरि हिजो गरिएका गल्तीहरूको पुनर्समीक्षा गरेर चाहिँ एकता र सहमतिको प्रक्रियालाई अगाडि बढाउनु पर्ने स्थिति छ। यसमा अब के समस्या रह्यो भन्दाखेरि मैले चाहिँ दुईवटा दलहरूको सन्दर्भमा तेस्रो दल भएको नाताले भन्नुपर्दाखेरि नेपाली कङ्ग्रेसलाई के लाग्यो भन्दाखेरि माओवादी उग्रवामपन्थी बाटोमा आएको शक्तिको नेतृत्वमा कसरी जाने, एक खालको हेजिटेसन नेपाली कङ्ग्रेसमा रह्यो। माओवादीमा के रह्यो भन्दाखेरि यो त परम्परागत शक्ति हो, उसँग मिसियो भने त परिवर्तनको हाम्रो जुन मिसन छ त्यो कसरी सफल होला। ऊ कङ्ग्रेसलाई साथ लिन इच्छुक रहेन भित्री रूपमा भन्नुहुन्छ भने, बाहिर त उसले कुरा गर्यो, एकताकै कुराकानी गर्यो।
एमालेलाई चाहिँ के लाग्यो त?
हजुर,
तपाईँहरूको दललाई चाहिँ के लाग्यो?
हामीले त भन्यौँ प्रमुख दलहरू मिलेरै अगाडि बढ्नुपर्छ। हामीले अडान लियौँ कङ्ग्रेस, माओवादी, एमाले लगायतका राजनीतिक दलहरू मिलेरै जानुपर्छ। तर अब के हुन्छ भन्दाखेरि दुई ठुला दलहरू चाहिँ एक अर्काप्रति परस्परमा विश्वास गर्ने बिन्दुमा नभइसकेपछि तेस्रो दलले भनेको कुरा मात्रै लागू हुने कुरा त थिएन, लागू भएन। तर आज मुलुकले जुन परिणाम बेहोर्दैछ त्यो कुराले के प्रमाणित गर्दैछ भन्दाखेरि नेकपा एमाले जुन अडान लिएको थियो त्यो कुरा चाहिँ ठिकै रहेछ भन्ने कुराको रियलाइजेसनसहित प्रधानमन्त्री पनि भन्दै हुनुहुन्छ, कङ्ग्रेसलाई आउनु पर्यो भन्नुहुन्छ, कङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइराला पनि भन्दै हुनुहुन्छ शान्ति सम्झौताका सन्दर्भमा जति पनि सहमति सम्झौता गरिएका छन् त्यसलाई पालना गर्नुहोस् पहिले, म आउन तयार छु भन्दै हुनुहुन्छ। छलफल सुरु भएको छ। अब यसलाई म के ठान्छु भन्दाखेरि अब तन्काउने होइन, सहमतितिर जाने प्रक्रियामा चाहिँ सबैले पहल गर्नुपर्छ भन्ने म ठान्छु।
हस्, धन्यवाद।
म यसबाट सानो एउटा सेन्टेन्स मात्रै म एड गर्छु है। जुन यो सहमति र सहकार्यको राजनीतिमा पनि नि मलाई के लाग्छ भने अहिले मुलुक र जनताले खोजेको हाम्रो फिजिकल युनिटी भन्दा पनि मोरल युनिटी हो, हैन? र त्यो मोरल युनिटी हुन सक्नुपर्छ। हेर्नुहोस् है, अब कसैले कसैलाई चाहिँ जस्तो उहाँले अहिले भन्नुभयो नि हैन कि ठिक छ, हामी सँगै बस्दाखेरि एउटा कोठामा बस्दाखेरि हामीले एकले अर्कोलाई भन्ने कुराहरू बेग्लै हुन्छन्, बाहिर हामीले सार्वजनिक ठाउँमा भन्ने बोल्ने कुराहरू बेग्लै हुन्छन्। तर मलाई लाग्छ आवश्यकता के को छ भन्दा कि सहमति र सहकार्यको छ, तर त्यो चाहिँ एकदमै हाम्रो नैतिक एकतामा आधारित हुनुपर्छ त्यो चाहिँ।
हस्, धन्यवाद। एकदम संक्षेपमा है।
सहमति, राष्ट्रिय सहमति कायम गर्नुपर्छ। राजनीतिक पार्टीका अतिरिक्त नागरिक समाज पनि आन्दोलन हिजो महत्त्वपूर्ण शक्ति थियो, नागरिक समाजसँग पनि कैयौँ चिजहरू चाहिँ सहमति गरेर जानुपर्छ पहिलो कुरो। तर चाहिँ हामी सहमति हुन नसक्नुका कारणहरूमा विगतमा नेपाली कङ्ग्रेसले संविधान सभामा भएको पराजयलाई स्वीकार्न चाहेन एकातिर, अर्कोतिर नेकपा एमाले निर्णायक पोजिसनमा थियो। नेकपा एमाले के गर्दै भने म एकदम अप्रिय जस्तो लाग्छ, भर्खरै जापानको एउटा कार्यक्रममा रामचन्द्र पौडेलजीले भन्नुभयो एमालेका साथीहरूको पोजिसन कस्तो हो भने अलि धेरै भेटी माग्ने चाहिँ पुरेत जस्तो भयो, कङ्ग्रेसतिर त अलि धेरै आए त्यता जाने, माओवादीतिर आए त्यता जाने भन्ने खालको हो। त्यसैले यो सहमति भट्कियो भने त्यो कुरोसँग म सहमत छु, यो अप्रिय कुरो हो, तैपनि चाहिँ म यो कुरो राख्छु। त्यो कारणले अब तिनैवटा पार्टीले बुझाएको छ सहमति चाहिन्छ भने सहमति हुन्छ, हामी आशावादी छौँ।
हामी छलफल सुरुवात गर्दैथ्यौँ विचार र नेतृत्वको बारेमा, सम्भव छ अथवा के छ भनेर। फेरि एकपटक अन्तिममा सहमतिको राजनीतिमा जानुपर्छ, उहाँहरू तिनैजनाको त्यही आवाज हामीले सुन्यौँ। तर सहमतिको धेरै कुरा भए पनि त्यो सहमतिले साँच्चै यो अल्मलाईबाट नयाँ गति र नयाँ टुङ्गो दिने दिन चाहिँ कहिले आउनेछ सायद कुर्नु नै पर्ला। कार्यक्रम साझा सवालका बारेमा तपाईँ प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजका लागि कार्यक्रममा सहभागी भइदिनु भएकोमा फेरि एकपटक माओवादीका नेता अनन्त, नेपाली काङ्ग्रेसका नेता चित्रलेखा यादव र नेकपा एमालेका सचिव शङ्कर पोखरेल, यहाँलाई धन्यवाद र सहभागी तपाईँहरू सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।